राजनीतिक दल र जेनजी प्रतिनिधिसँगको त्रिपक्षीय बैठक सम्पन्न। सरकारमा विदेशी हस्तक्षेप रहेको भनेर गलत भाष्य बनाइएको प्रधानमन्त्री सुशीला कार्कीको टिप्पणी। भ्रष्टाचार गरेको ठहरिए मेरै स्वर्गीय बुबालाई पनि ल्याएर खोरमा थुन्न तयार छु भन्दै प्रधानमन्त्री सुशीला कार्कीको प्रतिक्रिया। बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीको जवाफ, प्रधानमन्त्री बन्न मन थिएन तर जेनजी युवाहरू धरधरी रोए, मुलुक हामीले नबनाए कसैले बनाइदिँदैन। जेनजी दलसहितको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीको भनाई। बालुवाटार बैठकमा जेनजीहरूले भने चुनाव भनेर मात्र हुँदैन, भ्रष्टहरूलाई कारवाही गर्नु पर्यो। बालुवाटारमा सम्पन्न त्रिपक्षीय छलफलमा एमाले बाहेक चुनावको पक्षमा उभिए सबै राजनीतिक दल। बालुवाटार बैठकमा प्रधानमन्त्री सुशीला कार्की र एमाले नेता महेश बर्तौला बीच भनाभन। सरकार असंवैधानिक भएको र संसद पुनर्स्थापना हुनुपर्ने एमाले नेता महेश बर्तौलाको अडान। बर्तौलाको भनाइको प्रतिवाद गर्दै प्रधानमन्त्री सुशीला कार्कीद्वारा आफूले संसद विघटनको मुद्दा नहेरेको एमाले नेता महेश बर्तौलालाई जवाफ। फागुन 21मा निर्वाचन सम्पन्न गर्न सबै पक्ष सहमत भएको जेनजीका प्रतिनिधि तथा सुदूरपश्चिम संयोजक खेमराज साउदको जानकारी। चुनावको विकल्प छैन, प्रविधियुक्त चुनाव गर्नुपर्छ भन्दै जेनजी प्रतिनिधि सागर ढकालको प्रतिक्रिया। बालुवाटार बैठकमा दलहरूको धारणा, निर्वाचन अनुकूल वातावरण अझ नबनेकोमा दलहरू एकमत। मुलुकले अर्को विद्रोह भोग्न नपरोस् भन्दै सरकार र जेनजीलाई राप्रपाको जवाफ। अधुरो र अपुरो क्रान्तिले देशलाई निकास दिन नसक्ने राप्रपाका महामन्त्री राजेन्द्र गुरुङको भनाई। लुटपाट र आगजनीमा अधिकांश 24 वर्ष मुनिका 4 महिला सहित 116 जना पक्राउ। संसद विघटन विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चको अस्वीकार, 7 दिनभित्र लिखित जवाब पेश गर्न राष्ट्रपति कार्यालयलाई आदेश। भूमि आयोग खारेज गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन आदेश। आज दुवै पक्षलाई छलफलमा बोलाइयो, 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। महानगर प्रहरी प्रमुख राजु पाण्डेको रिट उच्च अदालतबाट खारेज। 6 महिनाका लागि निलम्बनमा परेका पाण्डेको रिट खारेजीसँगै पाण्डे पुनः निलम्बन हुने संकेत। संविधानभन्दा बाहिर गएर राष्ट्रपतिलाई अन्तरिम सरकार गठन गर्ने अधिकार नभएको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीको भनाई। जेनजीको माग संविधान संशोधन नभई पूरा हुन नसक्ने भण्डारीको दावी। विकल्प हुँदाहुँदै संविधान बाहिरबाट सरकार गठन गर्नु असंवैधानिक भएको पूर्व महान्यायाधिवक्ता खम्म बहादुर खातीको भनाई। प्रधानमन्त्री नियुक्ति प्रक्रियामा राष्ट्रपतिले देखाएको कार्यशैली गैर संवैधानिक भएको जिकिर। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गते गर्ने सरकारको निर्णय। आन्दोलनरत नर्सहरूका माग तत्काल सम्बोधन गर्न सरकारसँग नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नर्सहरूको सम्मान, सुरक्षाको ग्यारेन्टी र पेसागत अधिकार सुनिश्चितता नभई नेपालको जनस्वास्थ्य सेवा प्रणाली बलियो बन्न नसक्ने प्रचण्डको जिकिर।